ए फुच्चे,
किन
जा चियाले।
चिया मसँग होइन, भित्र दिल्ला भन्ने। तपाईँहरूलाई चिया भन्न गयो भने मेरो उठी बास लाग्छ, त्यसै त उता चिया उम्ले जस्तै उम्लेर बसिछे।
ए गौरी, गौरी 4 कप चिया ले त। पानी कम दुध ज्यादा रङ कडा स्पेसल चिया ले त छिटो।
के रे के रे के रे? ए बच्चा, मेरो पहिलाकै उधारो पैसा नतिरेको 4-4 महिना भइसक्यो। ए अझ उसलाई रङ कडा पानी कम दुध ज्यादा भएको स्पेसल चिया 4-4 कप चाहियो, हानिदिन्छु यसको अनि थाहा हुन्छ। पहिला मलाई मेरो पुरानो पैसा चाहियो अनि मात्र पाउँछौ चिया, नत्र तिमीहरू जस्तो लफङ्गालाई पकेटमा खुवाउने यो कुनै धर्मशाला होइन, बुझ्यौ?
यसरी 7 हेक्टरको भुइँचा लाउने गरी कराएर हाम्रो बेइज्जत नगर न गौरी। यो टोलमा अलिअलि भए पनि हाम्रो इज्जत त छ नि, होइन राज?
हो नि।
के रे, बिहान उज्यालो भएदेखि साँझ झमक्क नपरुन्जेलसम्म यही क्यारमोटमा आएर झुनिन्छौ। उधारो पायो भने 3 किलो चुक पनि हजम। पैसा तिर्ने त कुरै छैन, अझ इज्जतको कुरा। यस्तो इज्जतको ख्याल हुने मान्छेले त क्यारमोटको गोटी टक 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 गर्न छोडेर 2-4 पैसा कमाउनतिर लाग्नु नि।
हेर गौरी, म त यही क्यारम खेलेर विश्व च्याम्पियन बन्ने उद्देश्य छ।
हो, अनि त्यो तकमा बोकेर गौरीको पसलमा चिया खान आउने है गौरी।
त्यो पनि उधारो होला होइन कि कसै द?
फाल्टो कुरा गरेर बस्ने होइन, खुरुक्क आफ्नो आफ्नो घर जाने। ल घर जाने, माम खाने, खान पाइन भनेर मेरै पसलमा आएर लम्पसार परेको देख्नु नपरोस् मैले। खुरुक्क गइहाल।
के हो गौरी, आज अमितसँग टिडिङ मिडिङ परे जस्तो छ नि।
के रे? मोरा बज्याहरू, खान दिए पनि मै नराम्रो, खान नदिए पनि मै नराम्रो। त्यसै अर्कालाई अमितको नाम लिएर जिस्काउँदो रहेछन्।
दिदी तिनीहरू गए?
गए।
अघि त छ नि, तपाईँलाई अमित दाईको नाम लिएर जिस्काउँदै थियो नि।
हे चुप! होइन, कति फतफताउन सकेको हँ त? बिहानदेखि फतफताको फतफतै छस् त। तँ अलि बढी बोल्छस् बुझिस्? यसरी बोले अनुसार काम पनि गर्नु नि। कहीँ नभएको कामचोर। ए मोटर ग्यारेज जाने, खुरुक्क गिलास र चियाको पैसा लिएर आउने, बुझिस्? गइहाल।
देख्नुभयो, आफै गरेर चाहिँ मलाई भन्छ। यस्तै चल्यो भने यसको बे गरेपछि यो घरमा टिक्दै टिक्दिन। सासु कान नसुन्ने भए त ठिकै हो, तर सासु कस्तै छ कुन्नी।
गौरी।
अरे आमा, किन?
तिमीले अमितलाई देख्यौ?
किन नदेख्नु नि, बिहानै आएको थियो। खै अन्तर्वार्ता दिन जान्न भनेर अँध्यारो मुख लाउँदै थियो कि मैले एकदमै फकाएर चिया खुवाएर पठाइदिएँ।
हिजो आज के भएको छ त्यसलाई कुन्नी? राम्ररी बोल्दा पनि बोल्दैन। घरमा दाजु भाउजूसँग मुखमुखै लागेर उत्तिकै छ।
जागिर खोज्दा खोज्दै थाकिसक्यो त्यो बिचरा। फेरि ती भाउजू भनाउँदीले पनि नाना भाती वचन लाउँदै रहेछन्। कस्तो माया लाग्दो अनुहार बनाएको थियो।
कमाइ नहुने मान्छेले कमाइ भएको मान्छेले एक दुई वचन बोलेको सहनु पनि त पर्छ नि। हे भगवान, त्यसले कहिले काम पाउँछ र बल्ल मलाई आनन्द हुन्छ।
ल हेर, ए आमा कति चिन्ता लिनुहुन्छ। हेर्नुहोस् आमा, अमित एकदमै मेहनती छ। मेहनत गर्ने मान्छेलाई भगवानले पनि हेर्छन् रे। मलाई त विश्वास छ मेरो अमितले एक दिन केही न केही गरेरै देखाउँछ।
ए भाइ,
के
ट्याक्सी चढेपछि भाडा तिर्नु पर्दैन? कता हिँडेको?
हामीले आजसम्म पैसा तिरेर ट्याक्सी चढ्ने गरेका छैन, बुझिस्?
अब तपाईँहरू जस्तो मान्छेले भाडा नतिर्ने हो भने हामीहरू जस्तो श्रमिकको घर व्यवहार कसरी चल्छ? हातमुख जोर्नै पर्यो, ट्याक्सीको किस्ता तिर्नै पर्यो। र तपाईँहरूलाई राम्रोसँग थाहा छ, आजभोलि हाम्रो देशमा पेट्रोलको भाव एकदम महँगो छ।
ए त्यसो भए तँलाई पेट्रोल चाहियो? ए भानु दादा,
के
पेट्रोल चाहियो रे, त्यो पनि महँगो महँगो।
अस्तिको जस्तो हाल्दे।
हुन्छ हुन्छ, हालिदिउँ।
हाल्दे हाल्दे।
पेट्रोल चाहियो होइन तँलाई? कति लिटर पेट्रोल चाहियो?
ए रत्ने, अलि राम्रोसँग हाल बच्चा।
साले, तँलाई थाहा छ यो मेरो रोजगार हो। मैले पूजा गर्ने आमा समान ट्याक्सीमा त साले मुत्ने।
सालेको ट्याक्सी। किन म त्यस रत्ने ट्याक्सीमा?
मेरो फाइल।
लिनुहोस्।
धन्यवाद।
धन्यवाद त मैले तपाईँलाई दिनुपर्ने हो। आज तपाईँले मेरो ट्याक्सी तोडफोड हुनुबाट जोगाइदिनु हो।
It's okay. अप्ठ्यारो पर्दा एकअर्कालाई सहयोग गर्नु मान्छेको कर्तव्य हो।
कहाँ सबैले सहयोग गर्छन् र, त्यसमाथि पनि हामी ट्याक्सी ड्राइभरलाई।
किन ट्याक्सी ड्राइभरलाई कसैले सहयोग गर्दैन र? के ट्याक्सी ड्राइभर मान्छे होइन र?
जे होस्, तपाईँले म माथि ठुलो गुण लाउनु भएको छ। ट्याक्सी हाम्रो लागि आमा समान हुन्छ। यसैबाट हाम्रो घर व्यवहार, हाम्रो जिन्दगी चल्छ। आज तपाईँले मेरो आमाको जिन्दगी बचाएर म माथि ठुलो ऋण लाउनु भयो। म यो ऋण कुनै दिन तिर्नेछु।
ओहो, मैले यत्रो ठुलो गुण लगाइसकेको छु, मलाई त थाहा नै थिएन। बाई the way, म अमित।
म ट्याक्सी ड्राइभर राज। हेर्नुहोस्, म तपाईँलाई घरसम्म छोडिदिन्छु। बस्नुहोस्।
हुन्छ।
कति काम गरिरह सकेन भने अब खाना खाने होइन।
सकिनै लागिसक्यो। हेर न, यो भोलि बिहान मैले फर्स्ट आवरमा अफिसमा बुझाउनु पर्छ। 5 मिनटमा सकिहाल्छु, पर्ख न एकछिन।
ए भगवान, यसरी रातो दिन तपाईँले अफिसको काम पनि घरैमा ल्याएर गर्नुपर्छ त भने। यहाँ फोकटा दिनभरि घुमेर गुन्डागर्दी गरेर खाने कति छन् कति। तपाईँ चाहिँ अफिसको काम पनि घरैमा ल्याएर गर्नुपर्छ त। ल छिटो आउनुहोस्, म खाना पस्किने गर्छु। ल मुवा खाना खान आउनुहोस्।
अमित अहिलेसम्म आइपुगेको छैन।
बिहान उस बेला भौतारिएर कता निस्केको हो कुन्नी?
खान र सुत्न त जसरी नै आइहाल्नुहुन्छ नि तपाईँको छोरा, किन चिन्ता गर्नुहुन्छ?
त्यसो नभन न दुलै, उसको पनि त कमाउने दिन आउला नि। कति मेहनत गरेर हिँडेको छ बिचरा, आज पनि अन्तर्वार्तै दिन गएको होइन र?
अन्तर्वार्ता अन्तर्वार्ता, यो अन्तर्वार्ता भन्ने सुन्दा सुन्दा मेरो टाउकै दुखिसक्यो। 3 कतार दही र 6 दर्जन केरा त सगुन भनेर खाइसक्नुभयो, अझै अन्तर्वार्ता? जागिर पाउनलाई अन्तर्वार्ता मात्र दिएर हुँदैन क्या मुवा? यसो ठुला बडा कहाँ गएर चाकडी गर्नु पर्यो, हजुर भनेर भन्छन् गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अनि पो पाइन्छ जागिर। अब हजुरको महाराजालाई ऊ गौरीको पसलमा बिहानदेखि बेलुकासम्म धर्ना बस्दा ठिक हुन्छ?
अमित, यही हो तेरो घर आउने बेला? के भयो नि तेरो आजको अन्तर्वार्ता?
किन सोधिरहनु पर्यो आमा अन्तर्वार्ता कस्तो भयो भनेर तपाईँको छोराको? यसो गति हेर्दा नि थाहा हुनुपर्ने हो नि। कठै बर दाइले बिहान बेलुका टन्न फ्रीमा खाना होटल खोलिदिया छँदैछ, किन कमाउनु पर्यो त? यसो गुन्डागर्दी पनि नगरे बिचराले खाएको कसरी पचोस् त?
भाउजू, यो घर मेरो पनि हो र यो घरमा म शरणार्थी भएर बसेको होइन। तपाईँले जे पाए त्यही भन्नु मिल्दैन। यो घरमा जति तपाईँको अधिकार छ त्यति मेरो पनि छ। अब आइन्दा मुख सम्हालेर बोल्नुहोस्, बुझ्नुभयो?
आमै, हेर हेर अझ कसरी भन्न सकेको? यिनीहरूको रातो दिन चाकरी र सेवा गर्नुपर्ने मैले उल्टो मसँग मुखमुखै लगाइने। यिनीहरूलाई रातो दिन पकातिला गरेर खुवाउनु छ, यिनीहरूको जुठो भाँडा माझ्नु छ। मलाई हेप्ने, म यो घरकी दासिनी हुँ, नोकर्नी हुँ।
तपाईँलाई कसैले नोकर्नी र दासी पनि भनेको छैन।
अमित, बेकुफ, अझ भाउसँग मुखुकै लाग्छस्? दुई पैसा कमाएर ल्याउने हिम्मत छैन, अझ उल्टै तेरो चर्को स्वर।
तपाईँले पनि पढाइसकिन साथ कमाउन थाल्नुभएको हो र मलाई भन्नुहुन्छ? बुवाको स्वर्गीय भएपछि आमाले दिन रात नभनिकन त्यत्रो दुःख गरेर हामीलाई हुर्काउनु भयो, बिर्सिनुभयो तपाईँले? अझ दुई चार पैसा के कमाउन थाल्नुभयो, आफूले आफूलाई के के ठान्नुहुन्छ?
अमित,
एकछिन, किन म माथि हात उठाउन खोज्नुहुन्छ? सक्नुहुन्छ भने आफ्नो श्रीमतीलाई तलाउनुहोस्, छ हिम्मत?
देख्नुभयो आमा, तपाईँको कान्छो छोराले आफ्नो दाजुभाउजूप्रति कुरा गर्ने तरिका, अझ यसलाई टाउकोमा चढाएर राख्नुहोस्।
अमित, यही हो तैँले आफूभन्दा ठुलोसँग गर्ने व्यवहार? मबाट सिकेको संस्कार तेरो यही हो? माफी माग, माफी माग दाजुसँग।
नरह नि त, भइगयो, छोडिदेऊ।
ए, आज पनि दाजु भाउजूले तँलाई केही भन्नुभयो हो?
उनीहरूले जे भनेका छन् ठिकै त भनेका छन्। म एउटा बेरोजगार मान्छेलाई सधैँ फोकटमा कहाँ खुवाउन सक्छन् त? गौरी, यो सहरमा लाखौँ मान्छेले जागिर पाएका छन्, सबैले केही न केही गरेर आफ्नो गुजारा चलाएका छन्, तर मैले त जागिरै पाइनँ। सधैँ फाइल बोक्यो, कहिले यो अफिस त कहिले त्यो अफिस, कहिले टेम्पूको धुवा त कहिले मिनिबसको ठक्कर।
ओइ, यति चाँडै हारेस खाएको? हेर, हिम्मत गर्ने मान्छेको हार कहिले पनि हुँदैन। सुन, ढुङ्गा नख्याइकन सागर पार लाग्छ त? मलाई त विश्वास छ तैँले एक दिन जागिर अवश्य पाउँछस्। ओए, अनि यो चिसोमा एक्लै चाहिँ किन नि? हिँड्जाउ मेरोमा।
म जान्न, त एक्लै जा।
महाशय, यहाँलाई म बच्चैदेखि चिन्छु। यतिखेर यहाँको मनमा के गुज्रिरहेको छ मलाई राम्रोसँग थाहा छ। खुब भोक लागिरह होला होइन? जाम मेरोमा, म तँलाई तातो तातो खाना बनाएर खुवाउँछु।
A, I am sorry Amit, मलाई माफ गरिदे प्लिज। जतिखेर पनि त हे कोरिरहन्छस्, टोलाइरहन्छस्, तैँले चित्त दुखाएको मलाई मनै पर्दैन। त हाँसोस् कि भनेर मात्र मैले यो सब गरेको। हेर, त रिसाइस् भने म रोइदिन्छु।
गौरी, ए गौरी, त मलाई यति माया गर्छिस्?
तँलाई त म बच्चैदेखि माया गर्छु, त बुझ्दै बुझ्दैनस् क्या?
मुटुभित्रै राख्छु तिमीलाई, ढुकढुकी भई चलिदिनु। मुटुभित्रै राख्छु तिमीलाई, ढुकढुकी भई चलिदिनु।
आँखैमा राख्छु तिमीलाई, नानी भित्रै खेलिदिनु, नानी भित्रै खेलिदिनु।
मुटुभित्रै राख्छु तिमीलाई, ढुकढुकी भई चलिदिनु। जुनी जुनी सातै जुनी तिमीसितै बाँच्न पाऊँ। हो जुनी जुनी सातै जुनी तिमीसितै बाँच्न पाऊँ। दुःख पिरको नामै नहोस्, सँगै सँगै हाँस्न पाऊँ।
समाउनलाई हात दिउला, निदाउनलाई छाती, आफ्नो भन्नु तिमी एउटै मेरो जीवन साथी।
सागरको मोती तिमी, अँध्यारोमा ज्योति। सागरको मोती तिमी, अँध्यारोमा ज्योति। तिम्रै लागि जन्म लिउला सयौँ सयौँ चोटि।
मेरै निम्ति बनाएको ईश्वरले तिमीलाई, नाम धुनमा सजाई।
मुटुभित्रै राख्छु तिमीलाई, ढुकढुकी भई चलिदिनु।
आँखैमा राख्छु तिमीलाई, नानी भित्रै खेलिदिनु, नानी भित्रै खेलिदिनु।
ओ।
ना।
धड्किदिन्छ मुटुभरि चोखो प्रीतिको यो सिलसिला।
ओइ छिटो काम गर, जतिखेर पनि ठग्छस्।
घर त रहेछु नि।
छिटो ग्लास लिएर आउने अहिले।
हान्नु।
गौरी, अमित छैन?
ए ऊ
बाबु, त हिजो किन घर नआएको? छोरो घरमा आउँछ, ढोका खोलिदिउँला भनेर रातभर झ्यालमा कुरेर बसिरहे बाबु। कहाँ गइस होला, के खाइस होला भनेर चिन्ताले रात छर्लङ्गै बित्यो बाबु। तँ किन नआएको बाबु?
जुन घरमा मेरो इज्जत छैन, जहाँ म बोझ भएको छु, त्यो घरमा म किन आउने?
यो के भनेको तैँले? त्यो घरमा तेरो दाजु भाउजू मात्रै त बस्दैनन् नि, तेरी आमा पनि त छु नि। मेरै खुसीको लागि भए पनि त्यो घर छोडेर नहिँड बाबु।
हो, आमाले भन्नुभएको कुरा ठिक हो। तैँले आफ्नो बारेमा मात्र होइन, आमाको बारेमा त सोच्नु पर्यो नि। आफूभन्दा ठुलो मान्छेले दुई चार कुरा भनेको तैँले सधैँमा के बिग्रिन्छ भन त?
एक दुई दिनलाई भए दुई चार कुरा किन, 10-20 कुरै सहिदिउँला, तर जहिले भेटे एउटै कुरा, आवारागर्दी गर्यो, फोकटिया खायो। तै भन् त गौरी, मैले तिनीहरूको के बिगार्दैछु र?
हेलो अमितजी, नमस्कार। हेर्नुहोस् न, प्यासेन्जर छोडेर जाँदै थिएँ, तपाईँलाई देखेर रोकेको।
आमा, ऊ मेरो साथी राज,
नमस्कार।
नमस्ते बाबु।
अनि राज ऊ मेरो बच्चैदेखिको साथी गौरी।
ए
नमस्ते, बस्दै गर्नुहोस् ल, म चिया लिएर आउँछु।
बसौँ न।
के छ यार?
बाबु, यसले बीए पास गरेको छ, हेर्नुहोस् न, अहिलेसम्म जागिर पाएको होइन। तपाईँले कतै नोकरी लगाइदिन सक्नुहुन्छ कि?
मैले पनि कानुनमा बीएल पास गरेको, तर के गर्ने, धेरै अफिसहरूमा नोकरीको लागि धाएँ, तर यहाँ सोर्स फोर्स नभइकन नोकरी नपाइदो रहेछ। पछि बैङ्कबाट यो ट्याक्सी झिकेर अहिले आफै चलाउँदैछु।
तर बाबु, पढेपछि त जागिर खानु पर्यो नि।
पढेर पढेकै काम गर्नुपर्छ भन्ने पनि छैन। काम ठुलो सानो भन्ने हुँदैन र आमा पसिनाको कुनै जात रङ पनि हुँदैन। काम गरेर खान के को लाज? चोरेर ढाँटेर छलेर खानु पो लाज। जो जहाँ बसेर जे काम गर्छ त्यसैमा रमाउनु पर्छ। अझ म त भन्छु, आफूले गरेको काममा मान्छेले गर्व गर्नुपर्छ।
त्यसो भए तपाईँको जस्तो काम गर्न के गर्नु पर्ला?
केही गर्नु पर्दैन आमा, बैङ्कको ग्यारेन्टीको लागि थायी सम्पत्ति जस्तो घर जग्गा केही धितो राखिदिनुपर्छ। बाँकी काम बैङ्कले सब आफै गर्छ।
तर बाबु, घर ब्याङ्कमा राख्दा केही हुने हो कि?
आफूले राम्रो काम गरेपछि बैङ्कको ऋण तिर्न समय लाग्दैन। ए मैले पनि घर जग्गा राखेर ट्याक्सी लिएको थिएँ, बैङ्कको सबै ऋण तिरेर अहिले ट्याक्सी मेरो आफ्नै भइसक्यो। यसको कमाइ सब मेरै हो।
ए बाबु, तँ ट्याक्सी चलाउँछस् त?
आमा किन नचलाउनु, चलाइहाल्छ नि। काम गरी खान लाज हुँदैन। म पनि त पसलमा काम गर्छु नि।
गर्छस् तैँले काम? बिहानदेखिबाट बेलुकासम्म मलाई मात्रै भाँडा मोजाउँछस्, अलिकति खाए कि डाँडो गरेर मरिहाल्छस्। आ त्यही भएर आफू यहाँ कस्तो दुब्लाइसकी।
बाबु, उसो भए म घर धितो राखेर यसलाई ट्याक्सी किनिदिन्छु, अरू कुरा बाबुले सघाइदिनुपर्छ है।
भइहाल्छ नि आमा, उहाँको लागि त मेरो ज्यान पनि हाजिर छ। उहाँको त मैले गुण पनि तिर्नु छ। मैले बैङ्कमा चिनेको छु। हजुरहरू बैङ्कलाई चाहिने कागजातहरू तयार पारेर राख्नुहोस्, म चाहिँ भोलि आउँछु।
हस्,
बाई the way, चियाको लागि धन्यवाद। हस् त।
नमस्कार। यसमा साइन गरिदे त बाबु।
के हो यो?
यो घर ब्याङ्कमा राखेर अमितलाई ट्याक्सी किनिदिउँ भनेको।
के अरे, अमितलाई ट्याक्सी किनिदिने, त्यो पनि यो घर धितो राखेर? म यो घरको जेठो छोरो हुँ, मसँग कुनै सल्लाह लिनु पर्दैन?
दाई, हामीले घरै त बेच्न लागेको होइन नि, ब्याङ्कमा ग्यारेन्टी मात्र राख्ने त हो नि। फेरि ब्याङ्कको ऋण चुक्ता भएपछि घर फिर्ता भइहाल्छ नि। फेरि आफ्नो भाइले के गर्छु भन्दा सहयोग गर्नु दाईको कर्तव्य पनि त हो नि।
मलाई मेरो कर्तव्य के हो भन्ने कुरा तैँले नसिका। मैले आफ्नो क्यारियर सुरु गर्दाखेरि पुर्ख्यौली सम्पत्ति चलाएको थिइनँ र तैँले पनि आफूले केही गर्नु छ आफ्नो पौरखले गर। म यो कागजमा सही गर्दिनँ।
तपाईँको रिस पनि नाकको टुप्पैमा छ। अब मुवालाई आफ्नो सम्पत्तिबाट कान्छो छोरालाई ट्याक्सी किनिदिन मन लाग्यो भने हामीलाई के को टाउको दुखाइ? पहिला हाम्रो अंश पाऊ अनि जे जे मन लाग्छ आफ्नो सम्पत्ति त्यही त्यही गर्नु।
बुहारी, यो अंश बन्द गर्ने कुरै नगर। म मेरो ममतालाई भागबन्द गर्न दिन्न र म बाचुन्जेल यो हुँदा पनि हुँदैन।
अब त देख्नुभयो होला नि, आमा र भाइ भनेर मरिहत्ते गर्नुहुन्थ्यो नि। मैले त उही बेला भनेको थिएँ नि, यसो कमाएको दुई चार पैसा जोगाड गरेर राखौँ, पछि के पर्छ के पर्छ भनेर। उ बेला मैले भनेको कुरा काना बता चिरेन। अब त ऐना जस्तो छर्लङ्ग भयो होला नि तपाईँलाई। भाइले कतिको आदर गर्छ भनेर त अस्ति देखिहाल्नुभयो, अब आमाले पनि कतिको माया गर्नुहुन्छ भन्ने त आज ऐना जस्तो छर्लङ्ग देखिहाल्नु भयो नि। के हेर्नुहुन्छ अझै पनि?
भाउजू, यो तपाईँ के भन्दै हुनुहुन्छ?
के भन्नु नि, जे भने ठिकै भने। हिजो अस्तिसम्म त थुतुनो मात्रै ठिक थिएन, आजदेखि कान पनि ठिक छैन क्या? सुन्नु भएन राम्रोसित?
बुहारी, यसरी आगोमा घिउ हाल्ने काम नगर त।
आगोमा घिउ थप्ने काम त तपाईँले गर्दै हुनुहुन्छ आमा। यो सम्पूर्ण पुर्खौली सम्पत्ति आफ्नो कान्छो छोरालाई मात्र दिने षड्यन्त्र गरिरहनु भएको छ तपाईँले।
यो के भन्दैछस् बाबु तैँले? कुन आमा त्यस्तै होला? आफ्नै सन्तानलाई एउटालाई लाखा एउटालाई पाखा गर्ने। मेरो लागि त तिमीहरू दुवै राम लक्ष्मण हौ। मैले त यति खोजेकी हुँ, अमितले पनि रोजगारी पाओस्, यसले केही कमाइ गर्यो भने यो घरप्रतिको जिम्मेवारी तेरो पनि केही कम हुन्छ।
भो खोक्रो ममताको आँसु झारेर तपाईँ यो नाटक नगर्नुहोस्। तपाईँको हृदयमा म प्रति कति माया छ भन्ने कुरा त मैले देखिसकेको छु। ठिकै छ, तपाईँ यो सबै सम्पत्ति आफ्नो कान छोरालाई दिइदिनुहोस्, हामी भोलि बिहानै घर छोडेर हिँड्छौँ। जाउँ यहाँबाट।
हेरौँला नि म पनि अहिले भएभरको सम्पत्ति बेचेर कान्छो छोरालाई ट्याक्सी प्लेन जे जे मन लाग्छ किनिदिनु, अनि सारा सम्पत्ति सकेर पार्टीको बास हुन्छ आमा छोराको, अनि हाम्रो दैलो कुर्न आउने होला नि।
ल ल ल, भयो भयो, हिँड।
मैले भनेको छु त्यस बेला।
ल, कागजपत्र ठिक छ, हामीलाई चाहिने डकुमेन्ट पनि यति हो। बाँकी आवश्यक कुरो तल लोन शाखाको अधिकृतज्यूले मिलाइदिनुहुन्छ अनि भोलिसम्म तपाईँहरूले ट्याक्सी पाइहाल्नुहुन्छ। अनि सुन्नुहोस्, प्रत्येक महिनाको पहिलो हप्ता तपाईँहरूले किस्ता तिर्नुपर्छ। यदि समयमै किस्ता बुझाएन भने ब्याङ्कले ट्याक्सी जफत गर्छ र नपुग हुने रकम धितो लिलाम गरेर भए पनि असुल उपर गर्छ।
अनि गाडी बिग्रियो भने के हुन्छ नि?
आमा, हुन त बैंकले नै गाडीको बिमा गरिदिएको हुन्छ, तर सानोतिनो बिग्रेको हामीहरूले आफै बनाउनु पर्छ। गाडी एक्सिडेन्टमा पर्यो या ट्याक्सीको कुनै क्षतिपूर्ति भयो भने दुर्घटनाको अवस्था हेरेर बिमा कम्पनीले क्षतिपूर्ति दिन्छ। यसमा धन्दै मान्नु पर्दैन आमा।
ए
ल, बाँकी कुरा चाहिँ राजीले बताइदिनुहुन्छ र राजीले जस्तै समयमा किस्ता बुझाएर असल ऋणी बन्नुहोस् नि, किनभने नि समयमै किस्ता बुझाएको खण्डमा यहाँहरूलाई नि राम्रो, ब्याङ्कलाई पनि राम्रो, कुरा यस्तो पर्यो। अब यो फाइल तल ऋण शाखामा लगेर बुझाइदिनु होला। बधाई छ नयाँ ट्याक्सी पाएकोमा, कहिलेकाहीँ मलाई पनि चढाउनु होला है।
भइहाल्छ नि।
हस् त।
नमस्ते, जाउँ।
त्यो भाइहरूलाई फाइल दिएर पठाएको छु, राम्रोसँग व्यवस्था गरेर पठाइदिनु होला।
काममा जाने होइन, गाडी स्टार्ट गर।
जाने, जाउँ त आमा।
मजदुरको काम मजदुरी गर्ने, बुझिस्?
जाऊ जाऊ।
ल हिँड। के छ भाइ?
ठिक छ।
खाना खायो होइन त गुरुजी?
खाएँ।
ल एउटा खाना फटाफट लाउनु त।
आमा
किन यति अबेर गरेको बाबु तैँले? घरमा बुढी आमा एक्लै छ भन्ने चिन्ता लाग्दैन तँलाई?
भनेपछि अहिलेसम्म खाना खानु भएको छैन। आमा तपाईँ पनि खानासाना खायो वरी ओछ्यानमा आरामले पल्टेको भए भइहाल्थ्यो नि। तपाईँ पनि।
कसरी एक्लै खाना खानु, कसरी आराम गरेर बस्नु? हिजोसम्म पो घरभरि जान थिए, रमाइलो थियो। अब त मलाई केही भयो भने एक तुर्के पानी खुवाउने मान्छेसम्म हुँदैन।
आमा हिजोसम्म पो म बेरोजगार थिएँ, घरमै बस्थेँ, हल्लेर खान्थेँ। बल्ल आज काम गर्ने मौका पाएको छु, काम गर्नु परेन। आमा म धेरैभन्दा धेरै मिहिनेत गरेर जति सक्दो चाँडो ब्याङ्कको ऋण तिरेर ट्याक्सी आफ्नो बनाउन चाहन्छु। यसा चाहिँ यो लिनुहोस् मेरो आजको कमाई।
मलाई यी दिनको पहिलेदेखि नै प्रतीक्षा थियो।
आमा, तपाईँ मेरो कमाइ लिएर रुन पो थाल्नुभयो, किन आमा?
मरुको होइन बाबु, यो त खुसीको आँसु हो। तँलाई के थाहा, एउटी आमालाई छोरोको पहिलो कमाइ हातमा लिँदा कस्तो अनुभव हुन्छ। तर के गर्नु, यो खुसी बाँड्न तेरो दाजु भाउजूसँगै छैनन्। उल्टै यो बुढीलाई चोट पुर्याउन घरै छोडेर गएका छन्।
आमा, उनीहरू धेरै कमाउने मान्छे, उनीहरू हामीलाई बोझ सम्झन्थे। हामीसँग छुटिन त बहाना मात्र चाहिएको, त्यसैले हामीलाई छोडेर गए। अब गएको मान्छेको चिन्ता लिएर तपाईँले जिउ सुकाएर फाइदा पनि त छैन नि। आमा, तपाईँको कान्छो छोरो तपाईँसँगै छ। म दिन रात मेहनत गरेर तपाईँलाई सबै खुसी दिन्छु।
भाइ, म यो सामान ऊ त्यहाँ पुऱ्याएर आउँछु, एकछिन वेट गर्न सक्नुहुन्छ?
कति समय लाग्ने हो खै?
एकैछिन हौ।
हुन्छ, तर छिटै आउनुहोस् है त।
हस् हस् हस्।
आउँदैन क्या हो? भाइ, भर्खरै एकजना मान्छे यताबाट आएको थियो नि।
कोही पनि आएको छैन।
होइन, एकजना मान्छे त्यो हातमा पोको लिएर आएको थियो नि।
अह, आएको छैन।
होइन, आएको थियो, मोटो मोटो मान्छे के?
आएको छैन।
पक्कै आएको छैन त?
हो भने हजुर।
साला मेरै आँखा छलेर भयो क्या हो? यो मेरो गाडीमा कहाँबाट आइपुग्यो? यता महाशयजीले मिटर चढाएर जानुभयो, उता उहाँ गाडीमा बसिरहनु भएको छ। आज मेरो दिनदशा ठिक छैन। सर, जय नेपाल सर।
जय नेपाल।
अनि सन्चै सर?
अँ, एकदम आराम।
अनि यहाँ किन सर?
लाइसेन्स लिन र बग्गी खान लान।
बग्गी खान किन सर?
ऊ त्यहाँ हेर।
नो पार्किङ ठाउँमै ल्याएर रोकेछु। हजुर, हे भगवान, लौ न आज त म फसेँ नि। बजियाले मिटरमा पनि चुना लगाएर गयो। ओहो, नो पार्किङमा रोक्नु लगाएछ।
ए, के गुनगुन गरे?
गुनगुन गरे होइन सर।
लाइसेन्स निकाल।
लाइसेन्स नदिए पनि हुँदैन सर।
नो पार्किङमा गाडी रोक्ने? हे, खुरुक लाइसेन्स निकाल।
दिनै पर्ने हो त सर?
हो, दिनै पर्यो नि।
कतिको सर? 100को लाइसेन्स दिँदा हुन्छ?
घुस? त्यो पनि ट्राफिकलाई?
होइन होइन सर, घुस होइन सर। यो चियालाई, यो पानीलाई।
एकचोटिलाई छोडिदिएको। ल ठिक छ, अहिले म गएँ, मेरो ड्युटी छ।
हस् हस् सर। ओह, बिहान बिहानै कुन बक्सीको मुख हेरेछु। मिटरमा 300, ट्राफिकको पकेटमा 200। आज चुना लाग्यो। ओहो।
आमा।
ए गौरी, तिमी?
घरको काम आफैले गर्नुभएको आमा। छि, हेर, बसी बसी खानुपर्ने उमेरमा सबै घरको काम आफैले गर्नुभएको। खै दिनुहोस्, मलाई त मन परेन।
यो मेरो घरमा मैले नगरे कसले गर्छ त? अरू को नै छ र?
म छु नि, अमितसँग मेरो बिहा गराइदिनु न, सबै काम म गरिहाल्छु नि। तपाईँले के पनि गर्नु पर्दैन क्या आमा, बसी बसी खाउँछु नि।
आफ्नो बिहाको कुरा आफै गर्न लाज लाग्दैन?
के को लाज आमा, मैले मेरो बिहाको कुरा गर्न भने त कुमारी रहन्छु जिन्दगीभर। फेरि मेरो आफ्नो बिहेको कुरा म आफूले नगरेर मेरो अरू को नै छ र?
म छु नि, तँलाई के को चिन्ता?
ओइ, त किन आएको?
तेरो बिहाको कुरा गर्न, तेरो नुन खाएपछि मैले यति गर्नु परेन त के कसो? आमा बस्नुहोस् त।
ल ल ल ल भन।
ल आमा भन्नुहोस् त, अब यो गौरी हेर्दा हेर्दा ठुली होइन त, अब यसको बिहे गर्ने उमेर पनि भयो। बढेको छोरीलाई घरमा किन राख्नु? लामा हो कि होइन भन्नुहोस् त?
हो त नि।
तपाईँको छोरो अमितसँग गौरीको ठ्याक्कै जोडी मिल्छ। यो गौरी 33 लक्षण युक्त छे।
32 लक्षण त सुनेको थिएँ, यो अर्को लक्षण चाहिँ के हो नि?
यो अलि बढी बोल्छ क्या। हेर्नुहोस् आमा, हामीसँग दाइजोमा दिने केही छैन, त्यो एउटा चिया पसल छ, त्यो पनि तपाईँहरूलाई नै भयो। गौरीले कमाएर खुवाइहाल्छ नि।
ए बच्चा, तैँले के सम्झेको हँ? म बिहेपछि पनि पसल चलाउँछु।
के रे, तैँले बिहा गरेपछि चिया पसल नचलाउने रे? उसो भए आमा, तपाईँको छोरासँग यसको बिहा हुन सक्दैन। अब यसको बिहा गराएर मेरो औँठी बास्ता लगाउनु भएन नि।
यो प्योर स्टोन हो भने मलाई त यो पनि मन पर्यो, यो पनि मन पर्यो, कुल्लिनु कुल्लिनु भने।
हजुर हजुर, यो सबै नयाँ डिजाइनको हो।
दिदी यसको प्राइस कति?
80,000।
अनिता,
मरे मैले गनाली ला त पनि टुप्लुक्क यहाँ आइपुग्छस्। यी हेर त,
ओहो कति राम्रो, कति पर्यो?
80,000 भनेको छ, कस्तो लाग्यो?
राम्रो छ त, ल्याउ ल्याउ।
ट्याक्सी।
अनि अनिता, के छ त तेरो घरको हालखबर? सासूज्यूलाई आराम छ?
ल तँलाई थाहा छैन मोरी, हामीले उता छोडेर यता आफ्नो घर बनाएर बस्या कति भइसक्यो कति।
घर छोडेको हो किन?
आ बुढी भएको सासू त्यो आवारा बेरोजगार देवरको चाकडी गरेर आफ्नो भएभरको कमाइ खर्च गरेर को त्यो सँगै बसिरह। मैले त आफ्नो बुढालाई फकाइ फुलाइ गरिहालेँ, उहाँले पनि मान्नुभयो, हामी त हिँड्यौँ त्यो घर छोडेर।
तर साथी, मलाई त मेरो सासू र देवरको साह्रै माया लाग्छ। फेरि एक्लो जीवन भन्दा त सपरिवार बसेकै राम्रो होइन र?
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तँ चाहिँ त्यही सत्ययुगको कुरा गर, आफ्नो कमाइमा आफ्नो मोज। ए मलाई हेर्न, म पहिलाभन्दा कति स्मार्ट भएकी छु। सँगै बस्यो, रातो दिन जुठो भाँडा माझ्यो, बुढी सासूको करकर सुन्यो, भात भान्सा बस्दा नि साडीको घुम्टो हाल्नु पर्ने। आ छोड्दै यी कुरा।
कहाँ जाने हो तपाईँहरू?
रोक्नुहोस् त गाडी।
अनिता, ए अनिता, कस्ती तालकी केटी रहेछ यो त, रिसाएर पो हिँडी है।
रिसाएर हिँडेको होइन, उहाँलाई मेरो आवाज सुनेर झड्का लागेको हो।
किन नि?
किनकि उहाँले गाली गरेको व्यक्ति म नै हुँ, मतलब तपाईँको साथीको देवर।
ए त्यसो पो, कस्ती तालकी केटी रहेछ, जाउँ मलाई पुर्याइदिनुहोस्।
हुन्छ जाउँ।
अनि आजभोलि तेरो रेस्टुरेन्ट कस्तो चल्दैछ त?
हजुरको आशीर्वादले जहान बच्चा भोका छैनन्।
साले, तँसँग गफ गर्न कसले सक्छ? आखिर 10-10 वटा रेस्टुरेन्टको मालिक न परिस।
गफै बेचेर खाइस् होइन? मोटो जिउ खोटो बुद्धि। सुन त।
हजुर दादा।
तैँले यो एरियाको त्यो पुलिसको हिस्सा किन नपठाएको? मलाई त्यो साले इन्सपेक्टर करकर कर गरेर कराइराखेको छ।
ओहो, मेरो रेस्टुरेन्टको स्टाफहरूलाई 15 दिन तलब नदिए बरु चुप्लाएर बस्छन् होला। यो साला पुलिसहरू मसान्त नबित्दै कमिसन खानालाई टेन्सन दिइहाल्छन्। ल यो पुलिसको भाग अनि यो दादालाई नजराना। के गर्ने, समुद्रमा बसेर कोहीसँग दुश्मनी गर्यो भने किनारा लाग्न गाह्रो पर्ला।
हेर्न के गर्ने, मेरो पनि आफ्नै बाध्यताहरू छन्। यी यत्रा विधि केटाहरू पालेको छु, अब यिनीहरूको घर व्यवहार पनि हेर्नै परिगयो।
त्यो त हो।
अनि पुलिस र प्रशासनको सिस्टम पनि मिलाउनै परिगयो। धन्दा हाम्रो बेइमानीको पक्कै हो, तर कारोबारमा इमान जमान हुनुपर्छ। ए सुन त, यो पैसा लगेर इन्सपेक्टर हमाललाई दिनु।
दादाले नाम लिनुभयो, यो इन्सपेक्टर हमाल उपस्थित भयो।
साला इन्सपेक्टर, मोटो जिउ खोटो बुद्धि। ल यो तेरो यो महिनाको हिस्सा। जाडो मर्दैनस् त साला इन्सपेक्टर।
हजुरको साथ पाएपछि काल पनि सात कोस परैबाट भाग्दो रहेछ। साँच्ची, हजुरको लागि एउटा नयाँ खुसीको खबर लिएर आएको छु।
के ल्याइस् भन?
त्यो हजुरको प्लटिङ र हाउसिङको ठेकदार छ नि।
को त्यो साला बालदीप?
हजुर, त्यो बालदीप र सन्ध्यार बीचको विवाद मैले टुङ्ग्याइदिएँ।
Good boy, good.
जसले दिन्छ दाम उसको गर्छु म काम। इन्सपेक्टर हमाल हो मेरो नाम।
शाबास। ओइ, त्यो बालदीप भन्ने ठेकदार कहाँ छ?
दादाको सामुन्नेमा म भोलि नै उपस्थित गराउँछु।
ल तिम्रो पनि सबैजना मोज गर। ल जाओ जाओ, मोज गर।
सुन केटा हो, मोज गर्न चाहिँ मेरो रेस्टुरेन्टमा जानु नि।
हुन्छ दादा। ए जाउँ।
धन्दामा त गिभ एन्ड टेक हुनु पर्यो नि।
गुड। मोटो जिउ खोटो बुद्धि।
ल यो समेत 30 कप चिया भयो, पैसा त तिर्न जानेको छैन। ल बिल। ओइ के लाटोले टल्ले पापा हेरे जस्तो हेरेको, खुरुको मेरो पैसा दिने।
पैसा ए ल हुन्छ।
यो होटलमा ल्याउने। 10 20 30।
ओइ तेरो चियावाली देखिस्?
के भो? अघि नै भन्नु पर्दैन?
नमस्ते गौरीजी, आरामै हुनुहुन्छ?
नमस्ते। हेट। आरामै छु।
ए
अघिसम्म चाहिँ आरामै थियो, अहिले चाहिँ ज्वरो आयो। ए भुस्तिग्रे, के हो यहाँसम्म आएर मेरो पसलमा नआउने?
आउन लागेको थिएँ नि, यो ट्याक्सी।
ओहो, एउटा ट्याक्सी के किनेको थियो, यो गौरीलाई नै बिर्सिने? यो ट्याक्सी त मेरो सासै पर्छ।
ए के
त्यसो नभन्नुहोस् न गौरीजी, मेरो मित्रलाई अलि फुर्सद नभएर तपाईँलाई भेट्न आउन नसकेको हो।
यो सहरमा धेरै ट्याक्सी ड्राइभरहरू छन्, सबैलाई मेरो पसलमा आउन फुर्सद हुने, उहाँ मासैलाई चाहिँ नहुने। कमसे कम यहाँसम्म आइसकेपछि यो गौरीको पसलमा आएर एक कप चिया खाइदिएको भए यो मन कति खुसी हुन्थ्यो, होइन भन्नुहोस् त?
त्यो त हो।
त्यसो भए भनिदिनुहोस् तपाईँको मित्रलाई, उहाँलाई ट्याक्सी भए हुने रहेछ, ट्याक्सीसँगै बसोस्, यो गौरीले चाहिँ कट्टै गरी।
ए गौरी नरिसा न। ए तेरिका,
ए के छ त, तेरो प्रेमको त हावा फुस्किया जस्तो छ नि।
अब त हेर्दै जा मेरो गौरीलाई कसरी फकाउनु पर्छ त्यो मलाई राम्ररी थाहा छ।
ओए
ट्याक्सी जिन्दगीको भरा। एउटी तिमी अर्को ट्याक्सी जिन्दगीको भरा, म हुँ तिम्रो प्रियतम ट्याक्सी ड्राइभर। तिमी जस्तै राम्री छ हेर मेरो ट्याक्सी, दुवैलाई मेरो माया दिन्छु 50-50। ट्याक्सी मेरो जिन्दगी गुडाउने, माया मेरो जिन्दगी सजाउने।
के रे?
ट्याक्सी हाम्रो जिन्दगी गुडाउने, माया हाम्रो जिन्दगी सजाउने।
दादा बढ्ता होइन है।
दिलको फ्रन्ट सिटमा हेर तिमी बसेकी छौ, यो मनको लुकिङ ग्लासमा तिमी हाँसेकी छौ।
के पारे?
दिलको फ्रन्ट सिटमा हेर तिमी बसेकी छौ, यो मनको लुकिङ ग्लासमा तिमी हाँसेकी छौ। तिमी बिना पंक्चर लाग्छ जिन्दगीको चक्का, ट्याक्सी कसम तिम्रो कसम यो कुरा हो पक्का। ट्याक्सी हाम्रो जिन्दगी गुडाउने, माया हाम्रो जिन्दगी सजाउने। ट्याक्सी मेरो जिन्दगी गुडाउने, माया मेरो जिन्दगी सजाउने।
ओहो, ए छोड न यार।
जाँची बुझी दिनुपर्छ जिन्दगीको ट्रायल, एक्सिडेन्ट भयो भने तिल हुन्छ घायल। गाह्रो छ है मन जिती माया लाउन, पिरतीको सक्कली चाहिँ लाइसेन्स पाउन। जिन्दगीको स्टेरिङ छ अब तिम्रो हातमा, सुख परोस् दुःख परोस् बिताउनु छ साथमा। जिन्दगीको स्टेरिङ छ अब तिम्रो हातमा, सुख परोस् दुःख परोस् बिताउनु छ साथमा। मुस्कानको सिग्नल बाली अनुमति पाऊ, पिरतीको हाइवेमा दुवै मिली जाऊ। एउटी तिमी अर्को ट्याक्सी जिन्दगीको भरा, म हुँ तिम्रो प्रियतम ट्याक्सी ड्राइभर। तिमी जस्तै राम्री छ हेर मेरो ट्याक्सी, दुवैलाई मेरो माया दिन्छु 50-50। ट्याक्सी मेरो जिन्दगी गुडाउने, माया मेरो जिन्दगी सजाउने।
ट्याक्सी हाम्रो जिन्दगी गुडाउने, माया हाम्रो जिन्दगी सजाउने।
ट्याक्सी हाम्रो जिन्दगी गुडाउने, माया मेरो जिन्दगी सजाउने सजाउने। ट्याक्सी हाम्रो जिन्दगी गुडाउने, माया हाम्रो जिन्दगी सजाउने।
बुढा सुब्बा म्युजिक प्रस्तुत गर्दछ लोक दोहोरी एल्बम भन्छन् बुढापाकाले।
सिडी तथा क्यासेटपछि भिसिडी अब बजारमा।
नसिलो आँखा तिम्रो, रसिलो बोली तिम्रो, कसिलो जोवन छ तिम्रो।
अमिलो बोली तिम्रो, धमिलो मन तिम्रो, लोभी छ नजर तिम्रो।
तस्बिरमै यस्तो मान्छे छौ कस्तो, मेरो हजुर बोलिदेऊ न। खोजेकै जस्तो रोजेकै जस्तो तिमी रहेछौ हो कि होइन, तिमी रहेछौ हो कि होइन।
सुन्नुहोस् त,
ए ठेकदार, तँलाई हामी लिन आएको, त हामीसँग हिँड। तँलाई सन्तु दादाले भेट्न खोज्नु भएको छ।
म किन सन्तुलाई भेट्न जाने? काम गर्ने म, पैसा कमाउने ऊ।
ओए साले, बढी बोल्छस्? सन्तुले गरेको गुणहरू बिर्सिस् तैँले? साले
गुण गरे बापत पैसा पनि त लिन्छ नि उसले।
ए साले बेसी बोल्छस्।
छोड्दे मलाई, म जान्न, जान्न म, छोड।
हाल सालेलाई गाडीमा।
छोड्दे मलाई।
बस।
दाइ, मलाई बचाउनुहोस् दाइ, मलाई मार्न आँट्दै। दाइ, दाइ, प्लिज बचाउनुहोस् दाइ।
के भयो दाइ, के भयो, के भयो?
तिमीहरूले हत्या गर्दा अरू कसैले त देखेन केटा हो?
देखेको थियो।
कसले देखेको थियो?
एउटा ट्याक्सी ड्राइभरले।
बेवकुफ, तिमीहरूलाई कसले त्यो ठेकेदारलाई ब्रिज सडकमा लगेर मार्नु भनेको थियो? मोटो जिउ, खोटो बुद्धि। अब त्यो ट्याक्सी ड्राइभर हाम्रो लागि खतरा हुन सक्छ। त्यसले हाम्रो बारेमा साबिक बयान दियो भने अब के गर्ने?
त्यसो भए त्यो ट्याक्सी ड्राइभरलाई सिद्धाइदिउँ।
अह, यो हुँदैन। हत्या जस्तो केसमा त्यसो गर्नु हाम्रो लागि झन् खतरा हुन सक्छ।
अब हामीले यस्तो समयमा बलले होइन बुद्धिले काम लिनुपर्छ। मोटो जिउ, खोटो बुद्धि। इन्सपेक्टर सुन, मलाई त्यो ट्याक्सीको नम्बर र ठेगाना चाहिन्छ। अब त्यो ट्याक्सी हाम्रो निगरानीमा रहन्छ। मौका मिल्न साथ सबुत प्रमाण खतम गर्नुपर्छ। ल ल्याऊ।
जसले दिन्छ दाम उसको गर्छु म काम। इन्सपेक्टर हमाल हो मेरो नाम।
ट्याक्सी खाली हो दाइ?
खाली हो।
सोबार जाने हो?
जान्छु, बेलुका भेटै।
ओके, बोनी राम्रो गर है।
ल भाइ,
कति पैसा भयो?
175 भयो।
मसँग 1000को छ, चेन्ज छ?
छ।
साले ट्याक्सी ड्राइभर आयो निदरी तेरो काल। नाके सुरेश, यही साले ट्याक्सी ड्राइभर हो हाम्रो सपुत प्रमाण। यो सालेलाई पनि आज मार्नुपर्छ र यसको ट्याक्सी पनि जलाउनुपर्छ। जला।
मेरो ट्याक्सी, मेरो ट्याक्सी, मेरो ट्याक्सी चलाइदे यार,
अमित, अमित प्लिज, त चिन्ता नगर अमित, प्लिज म छु।
म बर्बाद भएँ अब। मेरो ट्याक्सी। ए साले गधाहरू, बक, मेरो ट्याक्सी चलाएर भाग्छस्। ए
ए भीमदाई, ए भीमदाई, दाई
ए भीमदाई, भीमदाई, भीमदाई,
के भो, काम तमाम गरिस्?
काम त तमाम गरे दाई, तिनीहरूको ट्याक्सी जलाइदिए, तर तिनीहरू दुईजना बाँच्न सफल भए दाई।
के भन्छ यो?
तिनीहरू हाम्रो पिच्छा गर्दै आइरहेछन् दाई।
Hello inspector Hamal.
तँ मेरो ट्याक्सी चलाएर भागे।
साले तँलाई म छोड्दिनँ।
ए छोड्दे यसलाई, छोड्दे भनेको।
नै यसले मेरो साथीको ट्याक्सी चलाएको छ।
छोड यसलाई, छोड
छोड छोड, नाइ, छोड, यसले मेरो ट्याक्सी चलाएको छ, म यसलाई मारिदिन्छु।
म यसलाई मारिदिन्छु।
छोड्छस् कि तँलाई म गोली हान्दिउ।
ए, तैँले यसलाई छोडिनस् भने तेरो कल्चर उडाइदिन्छु म।
इन्सपेक्टर हमाल पक, मेरो रेस्टुरेन्ट सबै तोडफोड गरियो गुन्डाहरूले।
ए साले कसलाई गुन्डा भनेको? तँ गुन्डा।
मेरो रेस्टुरेन्टको सब क्षतिपूर्ति तिर्नुपर्छ यिनीहरूले।
ए क्षतिपूर्ति त तैँले तिर्नुपर्छ मेरो ट्याक्सीको।
ए चुप साले, यिनीहरू दुइटाबाट तेरो रेस्टुरेन्टको क्षतिपूर्ति दिलाउने जिम्मा मेरो भयो।
साले। सन्तु दादा, काम तमाम भयो।
शाबास।
हे मर्दले आँटे नि वर्ष दिन भन्छन्, आइ मैले आँटे नि एकैछिन। म धाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन।